गुड मर्निङ, नमस्ते सबैजनालाई। सबैजना आरामै हुनुहुन्छ होला र म पनि आरामै छु। मैले चाहिँ यो कोठाहरू सफा गरेकोले हल्का रुगा लागिरहेको छ, रुगा। अनि पुरै चेन्ज हान्ने अहिले घरमा कलर, यस्तो कलर हान्ने हो। यहाँ चाहिँ क्यामेरा छ, सिसी क्यामेरा। यो चाहिँ आफ्नै सेफ्टीको लागि हो, बाहिर बाइक राखेको हुन्छ नि त, त्यही भएर। अनि तल मुनि पनि मान्छेहरू छिर्छन् भनेर। अनि पहिला चाहिँ ग्रिन कलर थियो यहाँ होइन। अनि म त यो सटर कोठामा सुत्ने हो, सटर पनि कलर भइरहेको छ। अनि यो यहाँ यसको ताल यस्तो छ। अनि यहाँ यस्तै हुन्छ, मेरो चाहिँ यस्तै हो, घर यस्तै हुन्छ। के खाएछ र? यस्तो गर्छ यसले, यसले यस्तो गर्छ। आज यसले मलाई सुत्न दिएन नि, भुँडी दुखेछ अनि टोइलेट लागेछ। अनि त्यहाँदेखि राति दुईचोटि दिसा गर्न लगेँ। त्यस पछाडि आएर फेरि सुतेको, बिहान भोक लागेछ, बोलाएर कराएर हातमा यस्तो गरेर बोलाउँछ, यस्तो गरेर, त्यो पनि कोतारेर। मेरो म्याक्स, मेरो छोरो हो यो, यसको पनि माया लाग्छ बहुतै। बेला बेला चाहिँ रिस उठ्छ, सुत्न नपाउँदा कराएर छोडिदिउँ जस्तोले रिस उठ्छ बाहिर लगेर, तर पनि छोड्दिनँ। अनि आज अर्को खुसीको कुरो छ, मेरो एयरपोड हराइरहेको थियो, मैले भेटेँ। यहीँनिर क्या अब, यहीँनिर यहीँ सफा गर्दा होइन, अस्ति नभेटेको अहिले यहीँ भेटिदिएर भने। एउटा बाइकको चाबी यहाँ छ, गति यस्तो छ, यहीँ पो बसिरहेको थिएँ भए अहिले त। आहा, 35,000को माल हो नि यो, 35,000को माल। अनि हराउँदा टेन्सन हुँदैन, तर एक महिना भएको थियो हराएको, भेटेँ, खुसी, I'm happy. अनि अब युट्युब, टिकटक, फेसबुक त सबै बन्द भइसक्यो, मेरो त चलिरहेछ, तर पनि अब भिडियो त यसो छोटो छोटो हालिदिने भनेर आज चाहिँ ओछ्यानबाटै मुख पनि नधोइकन हानिदिएको भ्लग आज। अब धुने हो मुख, फ्रेस हुने हो। घरको चाहिँ बिजोग छ, कलर चाहिँ जस बाबा यत्तिको राम्रो लाग्छ। पहिला यो बेड यतापट्टि थियो, अनि अहिले यता बनाएको, अब फेरि यतै बनाउँछु भरे, अलिक मन परेन। अनि यस्तो छ, बिजोग छ। सबै त्यो कलर गर्न भइरहेछ, कलर सकेकै छैन अझै। यो सटरतिर लगाएकै छैन, यसको बाहिरपट्टि चाहिँ लगाएको, यतापट्टि चाहिँ सेतो लगाउने त्यो ऊ खालको के भन्छ, सिल्भर कलरको लाउने। अनि अझै मिलाउनु बाँकी छ, थुप्रै छ काम अझै। यसपालि चाहिँ अब धेरै वर्ष पछाडि कलर हानिदिएको। ल हेर्दै गर्नु होला के कस्तो लाग्छ होइन, सबैजनाले साथ सपोर्ट गरिदिनु होला। अब कतिजनाकोमा त चल्दैन युट्युब, नचलेपछि अब केबाट हेर्ने भन्ने कुरा हो। सुबिसु वर्ल्ड लिङ्कहरूबाट चलिरहेछ, नेपाल टेलिकमबाट चाहिँ बन्द भएको छ। अनि आज मेरो फेरि डिजिआईको माइक 3 आउँदैछ हो। माइक मिनी थियो, त्यो चाहिँ बेचेर अनि त्यो ल्याएको मैले। ट्राई गर्नुपर्छ भरे। छन त माइक 2 पनि छ ओस्मो पकेटमा, अहिले चाहिँ मैले आइफोनबाटै खिच्दैछु। र फोनको लागि पनि त्यो कनेक्टर चाहियो एउटा, त्यही भएर चाहिँ मैले त्यो मगाएको। ओके, ल हेर्दै गर्नु होला है त। म चाहिँ अब रेडी भइसकेँ, 8 पनि बजिसक्यो, पसल जाने अब। नातिनी पनि जान्छु भन्दैछ, उसलाई पनि लिएर जाने। अनि चिया खाने, त्यस पछाडि घर आउने। आज चाहिँ काम हुँदैन होला, केटाहरूले गर्दैनन् जस्तो लाग्यो, आज आउँछन् जस्तो लागेन। यो सटरमा कलर हान्नुपर्ने थियो, यो चाहिँ गरेनन्। अब फाइनल्ली हामी चाहिँ चिया खान आएको छौँ। नातिनी, म अनि पदम सर र सुभाष चाहिँ आउँदैछन्। अनि चिया खान्छौँ, अनि फेरि हामी जान्छौँ यहाँबाट। अब चिया खाने चाहिँ हाम्रो यहीँ हो। अब प्रायः म यहाँ दिउँसो मात्रै आउँथेँ, तर आज चाहिँ बिहानै आइदिएको। चिया खाँदैछौँ, सुट्टा तान्दैछु म, देखाउन मिल्दैन, त्यही भएर।
आजको दिन अब एकदम मौसम बिन्दास छ, आज कुहिरो लागिरहेछ, पुरै बाहिर कुहिरो लागिरहेछ। साथीहरू, म चाहिँ पसल आइसकेँ चिया खाएर। चिया खाने ठाउँमा चाहिँ ठाउँ चाहिँ देखाएँ होइन, चिया खाएको चाहिँ देखाएन। त्यो प्रायः खाएको देखाउन कस्तो कस्तो लाग्छ कि, चिया खाँदा नि सुरुक सुरुक हुन्छ नि त। अनि त्यही भएर अहिले पसलमा आएर बसिरहेको छु। अनि मेरो एयरपोड्स चाहिँ हराएको थियो, टक्क कभर सभर झिकेँ अनि सफा गरेँ। एयरपोड्स प्रो यस्तो बवाल फिचर्स छ यसमा होइन, टक्क कानमा लाएर बाइकमा हिँडिरहेको बेलामा पनि फोन आयो भने यस्तो गऱ्यो भने रिसिभ हुन्छ, यस्तो गऱ्यो भने काटिन्छ। फिचर्स बवाल छ क्या, त्यही भएर माया लागेको मलाई। अब फेरि किन्नु पऱ्यो भने त 35,000 जान्छ। अनि त्यही भएर लास्ट माया लागिरहेको थियो, आज भेटेँ यार, लास्टै खुसी छु यार म त, के भन्नु। लास्ट खुसी, I'm happy. अनि त्यही हो, अब पसल चाहिँ यस्तै छ, सबै सामानहरू टन्नै छन्। मोबाइल भिभोको मोबाइलहरू चाहिँ किस्तामा पनि पाउँछ, भिभोको मोबाइल चाहिँ किस्तामा नै पाउँछ। मेरोमा 25,000देखि माथिको सेटहरू, अहिलेको लेटेस्ट भर्जन पनि छ V60, त्यो पनि किस्तामा पाउँछ। यस्तै छ मेरो भ्लग चाहिँ अब यस्तै यस्तै हुन्छ। यो जिब्रो निकाल्ने बानी र गर्ने बानी के लाग्यो लाग्यो, के भिडियोमा मात्रै थाहा हुन्छ मलाई, अरू बेला थाहा हुँदैन। अनि आज एउटा माइक पनि आउँदैछ होला जस्तो लाग्दैछ, आउँदैछ, अब आइपुग्छ कि आइपुग्दैन हेरौँ। ल हेर्दै गर्नु होला, के कस्तो लाग्छ भनिदिनु होला है त। हेलो गाइस, म चाहिँ भ्लग बनाएको अरे, भ्लग बनाउनै बिर्सेछु। बिहान दुईचोटि बनाएँ त्यहाँदेखि। अनि अहिले फेरि दिउँसोको चिया खान आइयो। अनि टक्कै यो पनि माइक 3 DJI आएछ, यो पनि रिसिभ गरेँ। अब यसलाई एकचोटि चाहिँ अब म अब आँखा चिलाइसक्यो हेर्नुलाई होइन, एकचोटि यहीँ खोलेर हेरिदिने अनि चिया सिया खाने हो। पदम सर र सुभाष आउँदै हुनुहुन्छ। अनि यसको टेस्ट चाहिँ भरे बेलुका गर्छु। दिउँसो पनि भ्लग बनाउँछु भन्दै थिएँ, बिर्सेछु क्या म चाहिँ। ट्याक्क मैले चाहिँ खोलिसकेँ यसलाई, प्लास्टिक चाहिँ खोलिसकेँ। अनि अब चाहिँ यस्तो यहाँ राखेर एकचोटि हेरौँ न त कस्तो आउँछ, कस्तो देखिन्छ। यस्तो छ ल बब्बाल। यसलाई एकचोटि अहिले हेर्छु, अनबक्सिङ चाहिँ भरे गर्छु म। ए प्राइस पनि कति छ, प्राइस देखिएन त। ए ठ्याक्क यति यति परेको DJI mic 3, एउटा ट्रान्समिटर, एउटा माइक, एउटा कनेक्टर, एउटा ट्रान्समिटर, के भन्छ यसलाई।
प्राइमर अलिकति छ कि त्यो प्राइमर हालेर हालिदिनु पर्छ।
पातो पातो हाल्नु नराम्रो देखियो नि, राम्रो थियो। कति भयो नि।
त्यो माथि बतासे लगाएको।
बतासे लगाएको।
ल साथीहरू, अब आज चाहिँ घर लाग्न आँटेको, आज बन्द भयो, यो बन्द भयो होइन, अब रात पऱ्यो। अनि भोलि चाहिँ अब म फिल्म जान्छु। अब भ्युज नआए पनि भ्लग त हाल्नुपर्ने हुन्छ यसो एउटा दुइटा होइन, अब त्यस्तै हो। त्यही भएर आज यो घरमा गएर यो अनबक्सिङ हान्नुपर्ने छ एउटा। अनि त्यस पछाडि अब चाहिँ 7 बजेर पनि गइसक्यो, अब हामी घरतिर जान्छौँ बाउ छोरा। अब इन्ड चाहिँ भरे घरबाट हुन्छ। फाइनल्ली म चाहिँ अहिले घर आइसकेँ अनि रुममा छिरेको। यस्तो भएको छ यहाँ चाहिँ टक्क सिल्भर कलरको हालेर। बिहानको भिडियो खिच्दाखेरि चाहिँ यस्तो थिएन नि त, बब्बाल। यो चाहिँ यहाँ चाहिँ कलर नहान्ने भनेको, अब यो चाहिँ म ढोकै चेन्ज गर्ने हो, त्यही भएर। अनि यताकोतिर चाहिँ हालेको छ, बुवाहरूको छोराहरूको कोठामा हालेको छ। अझै कति लाग्छ लाग्छ समय। अनि यो प्लाईमा पनि नहान्ने, यसमा पनि नहान्ने, यो भोलि पर्सि यसको केही व्यवस्था गर्छु भन्ने लागिरहेछ। यस्तै छ, कान्छो छोराको तल यस्तो छ। त्यही हो। अब एकछिनमा चाहिँ खाना खाइसकेर अनबक्सिङ भिडियो आउँछ माइकको, त्यो चाहिँ म ओस्मो पकेटबाटै खिच्छु अनि त्यो देखाउँछु म कतिको साउन्ड क्वालिटी कस्तो बबाल आउँछ भनेर। मैले त टेस्ट गरिसकेँ मोबाइलमा चाहिँ अघि दोकानमै, अनि बबाल छ। अब ओस्मो पकेटमा चाहिँ कस्तो हुन्छ म अहिले अनबक्सिङ गरे पछाडि देखाउँछु। ल है साथीहरू, म तपाईँहरूलाई चाहिँ यो DJI mic 3 को चाहिँ अनबक्सिङ गरेर देखाउँछु है त। के के हुँदो रहेछ यसमा म तपाईँहरूलाई देखाउँछु। वाउ, खतरा छ यार। यसभित्र छ मैले चाहिँ यो चाहिँ स्ट्यान्डर्ड प्याक मात्रै हो होइन, कम्बो प्याकमा चाहिँ अब यसको चार्जरहरू सबै अनि यो कनेक्ट माइक पनि दुईवटा हुन्छ, कनेक्टर एउटा हुन्छ। तर मैले चाहिँ स्ट्यान्डर्ड प्याक मात्रै मगाएको, मलाई त्यत्रो आवश्यक परेन। मसँग चाहिँ यो अर्को DJI को यो ओस्मो पकेटमै आएको पनि छ। अहिले चाहिँ मैले यो कनेक्ट गरेको छैन, ओस्मो पकेटबाटै भिडियो बनाइरहेको छु। अनि अब चाहिँ म तपाईँहरूलाई एकछिनमा सबै देखाउँछु। एउटा C2C cable छ, अनि यहाँ चाहिँ के छ हेरौँ है त। यो के, यो चार्जर, यो माइकको चार्जर हो। अनि यो चाहिँ के भन्छ त्यो ठुलो क्यामेरालाई के भन्छ, कहिले चलायो भए पो थाहा हुन्थ्यो, अब त्यो क्यामेराको लागि हो यो चाहिँ। अनि यसमा यो भुवा छ, भुवा। अनि यो चाहिँ कनेक्टर, ट्रान्समिटर के के भन्छ यसलाई। यो चाहिँ यहाँ डिजिटल डिस्प्ले पनि हुन्छ यसमा चाहिँ। यो चाहिँ यहाँ टच स्क्रिन हुन्छ यसमा। अनि अझै बाक्समा के छ, माइक चाहिँ यहाँ छ। आहा, DJI mic 3। यो चाहिँ यस्तो हुन्छ, यो क्लिप हो यो चाहिँ। अनि यो चाहिँ अहिले 3तिर कि 4तिर घुमाउन मिल्ने रहेछ। यतापट्टि पनि भयो, अब यसैलाई घुमाएर यतापट्टि पनि भयो। अनि यो चाहिँ टक्क यहाँ यसरी चेप्न पनि मिल्यो यसरी। यसको साउन्ड पनि अहिले म सुनाउँछु। यो भयो। अनि अर्को चाहिँ यो यसमा छ, के छ भन्दाखेरि यो ट्रान्समिटरमा जोड्ने कनेक्टरमा भनौँ न। यो चाहिँ यहाँ एउटा यस्तो हुन्छ, यसलाई सर्लक्क ए यो थिचेपछि यो एउटा लक बटन छ, यसलाई थिचेपछि यो निस्किन्छ। अनि यो निस्केपछि यसलाई यसरी जोड्ने, यो लक भयो, अब यो निस्किँदैन फेरि, यसलाई थिचेर मात्रै यो निस्किन्छ यसरी। अनि यो चाहिँ टाइप सीवाला आउँछ, टाइप सीवाला यो चाहिँ मोबाइलमा मात्रै हुन्छ, टाइप सीवाला मोबाइलमा हुन्छ। लाइटिङको लागि चाहिँ 15 भन्दा अगाडि, जस्तै 14 देखि अगाडिको चाहिँ लाइटिङमा हुन्छ, त्यो चाहिँ अलग्गै किन्नुपर्छ, 4000 रुपियाँ पर्छ। त्यो मलाई आवश्यक छैन, त्यो भएर चाहिएन। अनि यो चाहिँ माइकको म्याग्नेट, DJI लेखेको छ यहाँ। यो चाहिँ माइकको म्याग्नेट, यसमा चाहिँ यो झिकेर अनि यसलाई मात्रै पनि यतापट्टि यसरी क्लिप गरेर बोक्न मिल्छ यतापट्टि। यो भयो। अनि यसमा के छ त अरू? अरू केही छैन। यो यसले यो do not, यो नगनाउने होला सायद, अरू केही छैन, यति नै हो यसमा हुने चाहिँ। अब चाहिँ म यो एकचोटि यसलाई पनि राखिदिउँ म्याग्नेटलाई, अनि यसलाई राखौँ। अब चाहिँ म एकचोटि यसको लो नोइज क्यान्सलेसन लोमा राखेर पनि ट्राई गर्छु, एकचोटि हाईमा राखेर पनि ट्राई गर्छु। साउन्ड क्वालिटी त्यतिकै चेक गर्नु होला। अनि अहिले चाहिँ यो खिचिरहेको चाहिँ बिना माइक हो है, यो चाहिँ ओस्मो पकेटकै माइकबाट है त। हेलो हेलो नमस्ते।
अहिले चाहिँ यो मैले लो नोइज क्यान्सलेसन चाहिँ लोमा राखेर कनेक्ट गरेको छु। लोमा राख्दा चाहिँ यहाँनिर ब्लू कलरको बल्छ, अनि हाईमा राख्यो भने चाहिँ यहाँनिर अर्को येल्लो कलरको बल्छ। अहिले चाहिँ कस्तो साउन्ड आइरहेछ तपाईँहरूले विचार गर्नुहोला। यो मेरो म्याक्सले फेरि यहाँ केही गर्नु दिँदैन नि त छेउमा, यो त मेरो त ऊ नै हो नि, यस्तो बनाइदिइहालेछ अहिले। यहाँ हेर्नुहोस् त, ए ब्लडै ब्लड आइरहेछ। यो चाहिँ कोतारेर यो तान्दै थियो अनि यो तान्दै थियो, मैले नदिएको, अनि यस्तो खोस्ने हुँदाखेरि यहाँनिर यस्तो बनाइदिएछ। अहिले पोलेपछि मात्रै याद गरेँ मैले। यो चाहिँ लोमा राखेर हो। अनि अब म एकचोटि यो डबल क्लिक गरेपछि हाईमा राखेर ट्राई गर्छु है त, कस्तो आउँछ। अहिले चाहिँ यो म्याक्सको स्या स्या सुसु पनि आवाज आइरहेको होला। अब यसलाई म डबल क्लिक गर्छु, हाईमा गयो यो चाहिँ अहिले। ल, यो साउन्ड चाहिँ कस्तो छ तपाईँहरूले एकचोटि विचार गर्नु होला। यसलाई म यस्तो घुमाएर कता यसलाई चाहिँ म यहाँनिर यस्तो बटन क्लिक गर्छु। यो चाहिँ हाईमा कस्तो आउँदैछ तपाईँहरूले एकचोटि हेरिदिनु होला। यो ओस्मो पकेटको चाहिँ मोसन डिटेक्टर हो कि के भन्छ हौ इङ्ग्लिस, अब त्यति आउँदैन, जता गए पनि त्यतै हुन्छ। मैले चाहिँ अटो फोकसमा राखेको छु। अनि के कस्तो लाग्छ यो साउन्ड क्वालिटी चेक गरेर भनिदिनु होला। आजको भिडियो झन्डै झन्डै 15-16 मिनटको पनि हुनसक्छ, भइसक्यो होला त्यतिको त। अब भोलि चाहिँ म फिदिम जाँदैछु। मेरो पसलमा चाहिँ भिभोको मोबाइलहरू किस्तामा पाउँछ, त्यो बनाउनको लागि जाँदैछु। अनि यो चाहिँ यस्तै हो। ल, यति आजको अनबक्सिङ सहित लास्टमा अब आजको भिडियो चाहिँ एन्डिङ गर्दैछु। तपाईँलाई के कस्तो लाग्छ हेरेर लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला भन्दै आजलाई good night, see you next video है त। भोलि फिदिम गएको भिडियो पनि आउँछ है त। हस्, गुड नाइट।